परमेश्वर आज कृपालु हुनुभएको छ।
It doesn't matter what you've done in life.
अनि तपाईँले तपाईँको जीवनमा के के कुराहरू
आर्थिक र आध्यात्मिक रूपमा गरिब जनता, त्यसमध्ये पनि तामाङ समुदायलाई केन्द्रित गरेर विशाल हिन्दू राज्यमा धर्म परिवर्तनको खेल खेलिन्छ। परम्परागत हिन्दू समाजबाट तल्लो तहमा रहेका दलित तथा आदिवासीहरूलाई समाजमा उपल्लो स्तर दिलाउने र आर्थिक रूपमा विपन्न समुदायलाई आर्थिक सहयोगको लोभमा धर्म परिवर्तनको बाटो कोरियन पास्टर पाङ चाङ इनले देखाउँछन्। नमस्कार, एक्सप्लेन पोइन्ट युट्युब च्यानलमा आज नेपालमा तीव्र रूपमा बढ्दै गएको क्रिस्चियन धर्मको सञ्जालबारे बुझ्नेछौँ। इतिहास हेर्ने हो भने 1715मा काठमाडौँ उपत्यकामा क्याथोलिक समुदाय भित्रिएको बुझिन्छ भने 1740मा भक्तपुरमा प्रमुख केन्द्र रहेको बुझिन्छ। भक्तपुरका राजा रणजित मल्लले गरेको न्यानो अभिवादनले यो धर्म हिन्दू समुदायकै प्रतिस्थापकको रूपमा भित्रिएला भन्ने कोही कसैलाई लागेको थिएन। उक्त समयमा यी पादरीहरूले केही पुस्तक लेखेको तर राजाले धर्म परिवर्तन नगरेको, केही जनता भने स्वेच्छाले क्याथोलिक भएको बुझिन्छ। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई जितेर सबैलाई निष्कासन गरेपछि 1769मा उनीहरूको मिसन समाप्त भयो। नेवार क्रिस्चियनहरूले भारतमा शरण लिए। पहिले बेतिया सहरमा बसोबास गरेका धर्म परिवर्तित क्रिस्चियन त्यसपछि 11 किलोमिटर उत्तरमा चुहारी पुगे, जहाँ उनीहरू आजसम्म पनि बसोबास गरेको पाइन्छ। यसपछि 1951सम्म अर्थात् 200 वर्षसम्म नेपालमा क्रिस्चियनहरूको लागि पूर्णतः बन्द भयो। त्यसबीचमा पनि सानो सङ्ख्यामा धर्म प्रचारकहरू नेपाल भित्रिएको पाइन्छ, जसमध्ये एक हुन् गङ्गाप्रसाद प्रधान, जसले बाइबललाई नेपाली अनुवाद तथा धर्म प्रचारमा ठूलो योगदान गरेको बुझिन्छ। सन् 1951मा राणा शासनको अन्त्यपछि राजा त्रिभुवनले नेपालको सिमाना खोलेर विश्वलाई नेपालको विकासमा सहयोग गर्न अपिल गरे। यसपछि युएमएन अर्थात् संयुक्त मिसन नेपाल र एनइबी जस्ता संस्था नेपालमा विकासमा सहयोग गर्ने आश्वासनसहित भित्रिन्छन् भने केही शिक्षा, स्वास्थ्य, इन्जिनियरको क्षेत्रमा सहयोग गरेको पनि पाइन्छ। यसै बीचमा नेपालमा विभिन्न स्थानमा चर्चहरूको निर्माण पनि भएको बुझिन्छ, जसमध्ये 1952मा पोखरामा रामघाट चर्च स्थापना गरे, जुन सामान्यतया नेपालको पहिलो चर्च भनेर चिनिन्छ। त्यस समयमा धर्म परिवर्तन र परिवर्तकहरूले नेपालमा बढ्दो कानुनी समस्याहरूको सामना गरेको बुझिन्छ। नेपालमा बिस्तारै व्यक्ति व्यक्तिबाट इसाई बन्ने क्रम जारी थियो भने पूर्वीय शैलीमा पूजा गर्ने, जुत्ता फुकालेर भुइँमा पुरुष र महिलाहरू विपरीत पक्षमा बस्ने चलन चलेको पाइन्छ। यस समयमा काठमाडौँका केही स्थानमा दुई तीनवटा विद्यालय पनि खुलेको पाइन्छ। यस धर्मको तीव्र विकास पाङचाङ इनको नेपाल प्रवेशपछि देखिन्छ। नेपालीहरू चर्च निर्माणका लागि आवश्यक जग्गा उपलब्ध गराउँथे भने निर्माणका लागि कोरियाली क्रिस्चियन समूहद्वारा रकम उपलब्ध हुने गर्दथ्यो। पाङले आफ्नो समयमा 70 भन्दा बढी चर्चहरू निर्माण गरेको पाइन्छ भने त्यसमध्येका अधिकांश चर्च धादिङ जिल्लामा अवस्थित थिए। तामाङ समुदाय आर्थिक रूपमा र धार्मिक रूपमा केही पछि परेको देखेपछि पाङलाई धर्म प्रचारको लागि मौका मिलेको बुझिन्छ। भूत प्रेत माथिको विश्वास एवं आर्थिक र सामाजिक स्तर उन्नति गराउने विश्वासको आधारमा क्रिस्चियन समुदाय नेपालमा तीव्र रूपमा बढेको पाइन्छ भने हिन्दू धर्मको जातीय प्रथा एवं उच निचको व्यवहारले दलित एवं विपन्न परिवार क्रिस्चियनतर्फ ढल्किएको प्रष्ट छ। सर्वप्रथम अन्धविश्वासमाथिको नेपाली जनविश्वासको फाइदा कसरी लुटियो हेरौँ। यस भिडियोबाट के प्रष्ट हुन्छ भने नेपाली जनतालाई विश्वास गराउनकै निमित्त नाटकीय बिरामी भएको देखाउने र निको पारेको नाटक गर्ने गरेको पाइन्छ। साथै केही यस्ता पनि घटना बाहिरिएका छन् कि भ्रम सिर्जना तथा पैसा दिएर झुटो बोल्न लगाई जनमानसमा क्रिस्चियनबारे पोजिटिभ मानसिकता स्थापित गरेका छन्। साथै गरिबी तथा समाजमा तल्लो स्थान पाएका नेपाली जनता उपचार गर्न नसक्ने स्थितिमाथि उपचारको आशा देखाएर धेरै धर्म परिवर्तनको बाटोमा लागेको पनि पाइन्छ। नेपालमा विभिन्न देशका एजेन्टहरू धर्म परिवर्तन गराउनकै निमित्त बस्दै आएको पाइन्छ। केही चर्चित अनुहारहरू यस धर्मप्रति आकर्षित हुनुले पनि साधारण वर्गमा धर्म परिवर्तनको सोच आएको पाइन्छ। भूकम्पको समयमा चामलसहित बाइबल बाँडिएको भिडियो भाइरल भएको पनि थाहा छ।
यसरी सामाजिक सेवालाई नै धर्म प्रचारको बाटो बनाएको क्रिस्चियन धर्म यस धर्ममा लागेका व्यक्तिहरूबाट दशांश अर्थात् तलबको 10% र हप्ते भेटीको आडमा आर्थिक सङ्कलन गर्ने र त्यही पैसाले गरिब जनतालाई धर्म परिवर्तनको लागि उचित वातावरण सिर्जना गर्ने गरेको पाइन्छ। जस्तै बिरामीलाई उपचारको, भोकालाई भोजनको र बिरामीलाई खानाको व्यवस्था गर्ने, उपचारको व्यवस्था गर्ने रणनीतिमा धर्म प्रचारको सञ्जाल व्यापक भएको पाइन्छ। अर्को कुरा, प्राणघातक रोग लागेपछि उपचारमा पारिवारिक आर्थिक समस्याले गर्दा वनको बाघले खाओस् नखाओस्, मनको बाघले खान्छ भने झैँ मनलाई सन्तोष दिलाउनकै निमित्त अन्तिम विकल्पको रूपमा मृत्युको डरमा यो धर्म रोज्ने गरेको पाइन्छ। यसो त सामाजिक सेवा ठिकै हो, तर धार्मिक भावनामाथि धार्मिक एवं आर्थिक रणनीतिले धर्म परिवर्तनको खेल खेल्नु कदापि राम्रो होइन। तर यस धर्मतर्फ राजनैतिक व्यक्तिहरू नै सक्रिय रहेकोले पनि क्रिस्चियन धर्म नेपालमा तीव्र रूपमा बढेको पाइन्छ। यस प्रकारको कामको अगुवाई दक्षिण कोरियाका सन म्याङमुन र उनको संस्था युनिभर्सल पिस फेडरेसनले गरिरहेको छ। यही संस्थाको आयोजनामा नेपालमा क्रिस्चियनहरूको अन्तर्राष्ट्रिय सम्मेलन पनि भएको थियो। त्यसमा नेपाल सरकार सहप्रायोजक बनेको थियो। अर्को पक्ष नेपालका विभिन्न तहबाट सरकारी रूपमै चर्च निर्माणका लागि बजेट छुट्याइने गरेको पनि पाइएको छ। विभिन्न संस्थाको अगुवाईमा 2030सम्म नेपाललाई क्रिस्चियन राष्ट्र घोषणा गर्न विभिन्न मिसनहरू सक्रिय छन्। उदाहरणका लागि Mission in Church, Church Aim, Global Mission Nepal जस्ता धेरै मिसनहरू छन्, जुन तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले 2 अप्रिल 2018मा गरेको ट्विटमा भनिएको छ, नेपाल विश्वमै तीव्र इसाईकरण भएको मुलुक बनेको छ। यहाँ अहिलेसम्म 14,000 चर्च र 30 लाख इसाई रहेको नेपालका इसाई सङ्गठनको दाबी छ। 90% चर्च 10 वर्षमा खडा भएका छन्। काठमाडौँ भेटिकन सिटीपछि विश्वकै सबैभन्दा धेरै चर्च भएको सहर हो। तर घटना विचार साप्ताहिकले नेपालमा चर्चको सङ्ख्या 15,000 पुगेको दावी गरेको छ। कतिपय अनुसन्धानको क्षेत्रमा कार्यरत संस्था तथा इसाई सङ्गठनका अनुसार नेपालमा चर्चको सङ्ख्या 15,000देखि 18,000सम्म रहेको बताइने गर्छ। बेलायतबाट प्रकाशित हुने पत्रिका द गार्जियनले नेपालमा इसाईहरूको सङ्ख्या 10 लाख बताएको छ। गार्जियनको यो तथ्याङ्क 2072 वैशाख 12 गते नेपालमा भूकम्प गएको बेलाको हो। नेपालमा भूकम्प गएपछि कथित सेवाको आवरणमा भूकम्प पीडितका बीच इसाईकरणको प्रक्रिया झन तीव्र रूपमा पारिएको थियो। यदि सरकारी तथ्याङ्कलाई मात्रै आधार बनाउने हो भने पनि नेपालमा इसाईकरण तीव्र रूपबाट भइरहेको पुष्टि हुन्छ। सन् 1951मा नेपालमा भएको पहिलो राष्ट्रिय जनगणनामा इसाईहरूको सङ्ख्या शून्य देखिन्छ। 1961मा 458को सङ्ख्यामा देखिन्छ भने 2001को जनगणनामा इसाईको सङ्ख्या 1,02,000 मात्र देखिन्छ। तर 2078को जनगणनामा यो सङ्ख्या वृद्धि भएर 5,12,000 पुगेको देखिन्छ। 2076 श्रावण 17 गते साँगो न्युज.कम अनलाइन पत्रिकाले प्रकाशित गरेको समाचार अनुसार समाजमा कल्याण परिषदमा दर्ता भएका अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र उनीहरूको बजेटको सूक्ष्म अध्ययन गर्दा वर्षमा करिब 10 अर्ब रुपैयाँ इसाई धर्मसँग जोडिएको छ। त्यति मात्र नभएर त्यो पत्रिकाको समाचारमा अगाडि लेखिएको छ, केही अमेरिकी सपोर्ट र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले त इसाई बाहेकका व्यक्तिलाई जागिर दिन पनि छाडेका छन्। यसरी जागिर खानका लागि धर्म परिवर्तन गर्नुपर्ने बाध्यता उत्पन्न गर्ने काम भइरहेको छ। सन् 2018को अगस्त महिनामा बेलायतबाट प्रकाशित हुने चर्चित पत्रिका द गार्जियनले गरिबलाई पैसा बाँडेर नेपालमा इसाई धर्मावलम्बी बनाइँदैछ भन्ने शीर्षकमा समाचार प्रकाशित गरेको थियो। समाचारलाई पछि नेपालको अनलाइन पत्रिका बाह्रखरीले पनि अनुवाद गरी प्रकाशित गरेको थियो। यसमा युनाइटेड मिसन टु नेपाल प्रमुख रहेको छ। यो संस्थाले 16वटा मुलुकमा 40वटा सङ्घ संस्थासँग मिलेर काम गरिरहेको छ। यसले पाटन, पाल्पा र ओखलढुङ्गा लगायतका जिल्लामा मिसन अस्पताल सञ्चालन गरेको छ। इसाई विश्वविद्यालय काङगम र त्रिभुवन विश्वविद्यालयका बीच शैक्षिक सहकार्य गर्ने सम्झौता भएको छ। यसबाट कुनै दिन वेद पढाइने हाम्रा स्कुलमा बाइबल पढाइन पनि सक्छ। अन्त्यमा इसाई एक धर्म नभएर साम्राज्य साबित भएको छ र यसको एक उदाहरण हेर्दा सुडानलाई लिन सकिन्छ। मुस्लिम बाहुल्यता रहेको सुडान इसाईको वृद्धिसँगै छुट्टै देशको माग भई 2 दशकको लडाइँ र धेरै जनधनको विनाशपछि सुडान छुट्टिएर दक्षिण सुडान नयाँ देश बन्यो। अब नेपालीहरूले पनि सोच्ने दिन आएको छ कि नेपाल हिन्दू राष्ट्र हुँदा के अन्य धर्मलाई बहिष्कारको भावना थियो? यो मुस्लिम, यो बौद्धिस्ट भनेर के यहाँ धार्मिक रूपमा केही वञ्चित गरिएको थियो या त धार्मिक स्वतन्त्रतामा बन्देज थियो? मेरो भन्नु इसाईलाई तल देखाउने होइन, तर राष्ट्रिय पहिचान समाप्त पार्न र सोझा र कमजोर जनतालाई कुनै पनि आडमा धर्म परिवर्तन गराउन निन्दनीय छ, यो म खुलेरै भन्न सक्छु। अमेरिका, बेलायत, Germany, Norway, Finland, Sweden, Denmark, Japan र दक्षिण कोरिया जस्ता मुलुकले नेपालमा धर्म परिवर्तन गराउनको निमित्त मिसन सञ्चालन गर्दै आइरहेका छन्। अब सबैले के सोच्नु आवश्यक छ कि कुनै दिन नेपाल हिन्दू राष्ट्र खारेज भएर इसाई पो हुने हो कि? यदि त्यसो नभए नेपाल खण्डन भएर केही क्षेत्र इसाईको हातमा र केही प्राचीन नै पो रहने हो कि? कमेन्ट सेक्सनमा तपाईँका विचार एवं अनुभव लेख्न नभुल्नुहोला। आजको भिडियोबाट म विनोद खनाल ओझेल पर्छु। नमस्ते।